ल आज चाहिँ हामी घुम्न जाँदैछौँ।
भाइलाई सिसी क्यामेरा राखिदिने भनेर।
आमामा हेर्नु त मान्छे कस्तो।
आज चाहिँ पुरै फ्राइडे, पुरै सल्ली गर्ने मान्छेहरू चाहिँ आइरहेछ होइन।
सायद त्यहाँ पनि धेरै नै भिड हुन्छ होला आज।
यहाँ के अरे नरेन उखरा ट्राफिक गर्नु मैले सानो क्यामेरा हो, साह्रै पारा चाहिँ ल्याउँदिनँ गाइस। यहाँ आयो है अबुधाबीको टेढा बिल्डिङ, खुट्टा मात्रै निस्किँदैछ बिल्डिङको, खुट्टा बाङ्गेर यता तलसम्म भएको रहेछ। यसको माथि हेलिप्याड छ होइन बाबाई?
आफ्नै पाराले देऊ न
के दिनु, आफ्नो पारा त आउँदैन।
टिपिकल ब्लगर होइन भाउजू, टिपिकल
यो के अरे यसलाई चाहिँ के भन्छ दिदी यसलाई?
मलाई थाहा भएन यता चाहिँ के के हो यो त सबै अपार्टमेन्टहरू होला।
यो त के यसलाई अपार्टमेन्टहरू। यहाँ मेरी बेस्ट फ्रेन्ड चन्द्रकला दिदी हुनुहुन्छ।
अहिले
उयोमा त दिदी अफर छ अरे त डेजर्ट सफारीमा।
कता हिँड्नुभएको अरे तपाईँ? यता हेरेर भन्नु न, कता हिँड्नुभएको?
कता अरे?
ट्रेनमा।
ग्रान्ड मस्क।
यो चाहिँ मुसाफा पार्क हो। यहाँनिर चाहिँ किराँतीहरूले साकेला मनाउँछ।
यहाँ माथि
अबुधाबीको सबैभन्दा ठुलो, अबुधाबी कि दुबईको?
होइन, वर्ल्डको सेकेन्ड भने जस्तो लाग्छ
ए वर्ल्डको सेकेन्डमा गनिन्छ अरे मस्जिद, ग्रान्ड मस्जिद।
होइन र भाउजू?
ठुलै भन्छ खै।
यहाँ चाहिँ यहाँको राजाको कपुरखाना पनि यही भित्र छ नि होइन दिदी?
अब साउदीको मक्का मदिना पछि लाग्छ
यहाँको शेखको कपुरखाना पनि यहीँ भित्र रहेछ त। लुकिङ ग्लासले त डिस्टर्ब।
है।
त्यो झुन्डेकोले
हिँडेकोले खत्तम भएर अघि अगाडि बसेको भए चाहिँ हुन्थ्यो होइन भाउजू?
रहेछ है।
उहाँ जाउँ न त, उहाँबाट पछाडि निस्किन्छ। दिदी आज के हो यसको जन्मदिन? ए मरण
होइन हौ, शुक्रबार, हरेक शुक्रबार यिनीहरूको विशेष मान्छ कि, विशेष मान्छ कि उनीहरूको सल्ली चाहिँ।
आज फ्राइडे, आज सल्ली गर्नु आउनेहरू रहेछ नि त होइन?
त्यहाँ बस। आउनु यता आउनु, आउनु मेरो दिदी आउनु। लिपस्टिक लगाएको नि पुसेको।
बिस्तारै बिस्तारै ठुलो मान्छे हुँदै हिँड्दै गरेको,
हो र, ल जाउँ त।
ठुलो मान्छे हुँदै हिँड्दै गरेको मनाउनु त।
अब चाहिँ हामी यो डोम बिल्डिङमा चाहिँ आउँदै छिर्नलाई जाँदैछ। अब चाहिँ हामी यो सिसाको घरबाट छिर्ने। ल यो
छुनु पाइँदैन?
के हो, करेन्ट लागेको छ जाउँ।
पानी छुनु पाइँदैन? करेन्ट लाग्छ दिदी?
अँ ल
खै
अब यहाँ चाहिँ जाउँ।
यसरी चाहिँ हुने रहेछ।
कहाँ छ अरे गेट? गेट कहाँ छ अरे?
सिधै पर है। भाउजूले चाहिँ यता टिकटहरू गर्दै हुनुहुन्छ अनि हामी चाहिँ वेटिङमा।
तपाईँले टाउको नछोपी जानु पाउँदैन त।
छोरा मान्छेले त हुन्छ हौ।
यहाँ आउँदाखेरि लङ स्लिभ लगाएर आउनु पर्छ अरे, अनि नत्र उ त्यहाँबाट फर्काइदिँदो रहेछ।
यी हामीलाई यहाँ देखाउनु 10 रुपियाँ पर्छ। यता आउटर लिएर आउनु।
अनि यहाँनिर किन्नै पर्यो। लाउनु न त्यो बुढी औँलातिर। अनि
भगवान् मर्गेले हम।
काली भन्नु।
अब यो लाउने अनि आधी चाहिँ उता गएर त्यो फितावाले जामा लाउने, अनि बिचमा म त पक्कावाला भयो क्या हो।
पक्का ल ल जाउँ।
ल जाउँ।
ए मेरो पनि अब कपाल बाँध्नु पर्यो, कपाल उठाउनु पर्छ अरे यस्तो गरेर।
भाउजूले
मेरो खिच्नु हुँदैछ?
गोर्खा लाउने।
ल ल ल।
ल हिँड्नुहोस् भाउजू, हिँड्नुहोस्।
ऊ त्यहाँ हौ सामान कहाँ?
के हो? ल हामी चाहिँ अन्डरग्राउन्डबाट चाहिँ छिर्दैछौँ भित्र।
ग्रान्ड मस्क अझै भित्र पुगिसकेको छैनौँ। यो अन्डरग्राउन्डको बाटो पनि कति दामी हो।
भोक लागिसक्यो। मेरो टिकटकमा नि काटेको लाउनु पर्यो।
भाइको भिडियोतिर हेर्दै हेर्दै अब हामी चाहिँ लिफ्टमा हिँडेको। आउँछ।
हुँदै हो।
झन् बिस्तारै हिँड्नु न।
बरु मान्छे चाहिँ आधी आधी निकाल्नु
बोर्डमा
सिन क्या पर तपाईँको त मोबाइल राम्रै आउँदैन।
अहिले चाहिँ हामी ग्रान्ड मस्जिदभित्र घुमिरहेछौँ।
भाइ
हजुर, मौसम त कस्तो दामी आज, के हो?
उनीहरूले त 45 रुपियाँ तिरेर लगाएको रहेछ उनीहरूले चाहिँ सबै यो नराम्रो।
ए
एउटा मैले के सुनेको भने नि बाबा, यो मस्तिष्कमा झ्याल झ्याल छ नि, त्यो झ्याल झ्याल भनेको त नि दिदी त्यहाँको आवाज निकालेको जग भन्छ।
तपाईँहरू उभिनु त म फोटो
म देखाउनु परेन बुढीलाई। बुढी घुम्न आएको अरे, बुढीलाई त देखाउँछ नि म सिनमा।
पछाडि जानु सेल्फी खिच्नु पछाडि आउनु न। मेरो पारा भइसक्यो
हो यसरी भनेको यता देखाउनु, यहाँ आउने ढोका, यहाँ जानु पाइँदैन, टाउको खोल्नु पाइँदैन। भुइँको यो कार्पेट तलको डिजाइन
दामी कुरा।
यहाँ
भाइ। मान्छेहरू आयो यहाँ।
मान्छे
ए यहाँनिर चाहिँ ठिक हुन्छ यो त्यसलाई नि।
यता यस्तो क्या, अब यस्तो हुन्छ कि
यहाँ ग्रान्ड मस्कको मेन, ग्रान्ड मस्कको भित्र मेनमा यहाँ हाँस्नु पनि पाइँदैन।
कस्तो दामी बत्ती यार।
मुस्कुराउनु मात्रै पाउँछ, हात पनि समाएर हिँड्नु नपाउने। अनि अम्लामा पनि यस्तो किन्नु लाउँछ है।
धेरै
मुनि खिच्नु, मुनि उयो ग्रिन। मेन यो चाहिँ मेन होइन।
भाइ।
खै भाउजू अब
यतापट्टि जाने।
उतै
लाइटै
आउने
उज्यालो भएर नआएको,
साँच्चै यहाँ त
उज्यालो भएर नआएको। अलिक पर, अलिक परबाट कस्तो राम्रो चाहिँ देख्छ, देख्दा चाहिँ कस्तो नराम्रो। दिदीकोमा बरु अलिक चकिलो आउँदो रहेछ।
अलिकति मात्रै
अलिक महँगोको मोबाइल हो नि त,
नेचुरल ऊ परबाट खिच्नु
होइन भाउजू?
ठिकै होला त्यो पनि।
हो, अलिक अँध्यारो यो साइडबाट हान्नु, लाइटले गर्दा पनि नआएको हुनसक्छ।
आएन आएन।
Ich wusste es aber dadurch, dass
ल अब हामी चाहिँ सबै घुमिसकेर निस्क्यौँ है भित्रबाट बाहिर। अब लाग्यौँ। कस्तो पानी पऱ्यो क्या हो? पानी परेको जस्तो पो देखिन्छ त भाउजू।
सफा गरेको होला कि पानी परेछ।
ल अब चाहिँ हामी घुमेर पनि निस्क्यौँ बाहिरै। अब चाहिँ जान लागेको, फर्किन लागेको हामी। अब चाहिँ हामी बाहिर निस्क्यौँ।
होइन, एउटा फोटो खिच्नु अघि निकालेको छ,
के फोटोहरू त सब दामी निस्किन्छ क्यामेरा।
मेन निकाल्ने नै त्यही हो। अनि।
निकालेको त हो कि नै आएको नि त नेपालबाट।
हजुर ल ल ल ल सक्यो आजको घुमफिर।
जाउँ। कहाँ छ?